आधार मान्दा जिसस क्राइस्टको मृत्युभन्दा करिब 3060 वर्ष पहिले यलम्बर शासन राज्य भएको र अहिले इस्वी सम्वत 2025 जोड्दा 5085 हुन जान्छ। त्यसकारण यलम्बर सम्वत 5085 को आधिकारिकता हुन जान्छ। किराँतलाई विभिन्न अर्थहरूमा लिइन्छ, जस्तै भूगोल, इतिहास, सभ्यता, संस्कृति, मनोवैज्ञानिक आदि। यस अर्थमा किराँत इतिहास हो र यो काललाई स्वर्णयुगको रूपमा पनि चिनिन्छ। यस कालमा धेरै कुराहरूको विकास थालनी भएको पाइन्छ, जस्तै महिला समानता, व्यवस्थित राज्य सञ्चालनको विधि, न्याय, मौलिक हक आदि व्यवस्था भएको मानिन्छ। त्यसैगरी किराँतकालीन सभ्यताको विकास भएको पाइन्छ। सभ्यताले हजारौँ वर्ष व्यतीत गर्ने हुनाले यो सभ्यताको गर्भभित्र स्वाभाविक रूपमा भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, मूल्य, मान्यता, रीतिरिवाज आदिको विकास भएका छन्। किराँत भूगोल हो। यस अर्थमा तत्कालीन प्रशासनिक केन्द्रको यलम्बर सम्वतको विकास र थालनी भएको मानिन्छ। हुन त किराँत यलम्बर सम्वत, एले, यल, किराँत, नेपाल सम्वत, शक सम्वत, शालिवाहन, विक्रम सम्वत, मानदेवले चलाएको सम्वत, पशुपत सम्वत, इस्वी सम्वत, हिजरी सम्वत, बुद्ध सम्वत आदि स्तम्भ सम्वतहरू अस्तित्वमा छन्। तर यलम्बर सम्वत सबैभन्दा प्राचीन सम्वत हो। तत्कालीन राजा पृथ्वीनारायण शाहको भौगोलिक एकीकरणसँगै पृथ्वीनारायण शाहले किराँतकालीन शासनको अन्त्य गरे। त्यसपछि यलम्बर सम्वतलाई नामित बनाउँदै भारतको उज्जैन राज्यको सम्राट बादशाह विक्रमादित्यको नामबाट चलेको सम्वत विक्रम सम्वतलाई अनिवार्य लागू गरी किराँती पहिचानलाई ध्वस्त बनाएको देखिन्छ। भाषा, धर्म, संस्कार, संस्कृति, इतिहास, लिपि, मूल्य, मान्यता कुनै पनि जाति वा समुदायको निजी हुँदैन। यो राष्ट्रको अमूल्य सम्पदा हो र त्यति मात्र होइन, विश्वकै सम्पदा हो, पहिचान हो, आकर्षणको विषय हो, जसले पनि आत्मीकरण गर्न सक्छ। दुर्भाग्य यो आदिवासीहरूको पहिचान जोडिएको यलम्बर सम्वतलाई नेपालले स्वीकार र लागू गरेको पाइँदैन। विक्रमादित्यको नामबाट चलेको विक्रम सम्वत अनि इस्वी सम्वत जिसस क्राइस्टको जन्मसँगै सुरु भएको सम्वतलाई यो राज्यले मान्यता प्रदान गरी सरकारी कामकाजमा ल्याएको पाइन्छ। यी दुवै सम्वत नेपालसँग सम्बन्धित छैनन्। यी विदेशी पहिचानहरू हुन् जुन नेपाली माटोसँग सम्बन्धित छैनन्। राज्यको नीति नै विदेशी माटो र पहिचानसँग जोडिएको साल सम्वतलाई मान्यता दिने गरेको छ। नेपालको प्राचीन सम्वत यलम्बर सम्वत यलेदोङ 5085लाई अब सरकारले लागू गर्नुपर्छ। यो किराँती समुदायको मात्र होइन, नेपाली समुदायको संस्कृति हो, ढुकढुकी हो। यसमा नेपालीपन छ, नेपाली पहिचान छ। यो विषय माटोसँग जोडिएको विषय पनि हो। अनि मात्र राष्ट्रिय गानमा भनेझैँ बहुल जाति, भाषा, धर्म, संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल भन्ने भावलाई चरितार्थ गरेको देखिन्छ। यलम्बर सम्वत 5085 को अवसरमा सम्पूर्ण किराँत तथा गैर किराँत दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। जय किराँत। र हामीले यो सप्ताहव्यापी कार्यक्रममा हामीले कुन गतेदेखि सुरु भएर कति गते सक्ने र के के कार्यक्रम कहाँ कहाँ हुँदैछ भन्ने विषयमा यहाँ पछाडिपट्टि हामीले सेड्युल पनि राखेका छौँ र यसलाई हेरिदिनु हुनको लागि म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो पौषको 25 गतेदेखि हाम्रो यो सप्ताह दिनको बिहानको 10 बजेदेखि र यो छेलो प्रतियोगिता हुने स्थान साकेला सांस्कृतिक पार्क धरान 17 रहेको छ र यसको संयोजकमा हुनुहुन्छ सहसचिव चन्द्रकान्त राई र विशेष सहयोग धरान 9 र 10 ले गर्नुहुनेछ। र यसको पुरस्कार राशि रहेको छ, प्रथम पुरस्कार रु 7000 र एउटा भाले पनि होइन, जखमले भाले भन्ने छ र दोस्रो पुरस्कार रु 4000। त्यसै गरी पौष 26 गते रसी तान्ने प्रतियोगिता रहेको छ र बिहान 10 बजेदेखि यो चाहिँ चक्करघटी साकेला धार्मिक वन चक्करघटीमा हुनेछ र यसको संयोजक सहसचिव केशव राई हुनुहुन्छ र प्रथम पुरस्कार यसको 10,000 छ र दोस्रो पुरस्कार रु 5000 रहेको छ। यसमा चाहिँ जखमले भाले छैन, अब सौजन्य खोज्दैछौँ, भयो भने हुनसक्छ। पौष 27 गते बुद्धिचाल अर्थात् चेस प्रतियोगिता हुँदैछ। यो बिहान 10 बजेदेखि। यो हुने स्थान साकेला सांस्कृतिक पार्क धरान 17 र यसको संयोजक हुनुहुन्छ सदस्य जानुका राई र प्राविधिक सहयोग बुद्धिचाल सङ्घ सुनसरीले गर्नुहुँदैछ। र यसको विभिन्न त्यो क्याटेगोरी हुँदो रहेछ यसको पनि पुरस्कारको। यसमा हामीले एकमुष्ट 20,000 हामीले बुद्धिचाल सङ्घ सुनसरीलाई हामीले दिनेछौँ र उहाँहरूले त्यो पुरस्कार मिलाउनु हुनेछ। हाम्रो उहाँहरूसँग त्यही अन्डरस्ट्यान्डिङ भएको छ। र पौष 28 गते ब्याडमिन्टन प्रतियोगिता हुनेछ बिहान 8 बजेदेखि। यो हुने स्थान लिपुवाचा सेवा समाज धरान सुनसरीको सभा हल डाँडा घोपा, धरान 17 डाँडा घोपामा हुनेछ। र यसको संयोजक सचिव म आफै छु र यसको लागि विशेष सहयोगको लागि लिपुवाचा सेवा समाजले सहयोग गर्नुहुनेछ र उहाँहरूले निःशुल्क रूपमा हामीलाई हल पनि होइन वितरण गर्नुहुँदैछ। र यसको प्रथम पुरस्कार राशि छ 10,000 र दोस्रो 5,000 छ। र 29 गते पौषको 29 गते हाङ यलम्बरको प्रतिमा जो हाम्रो धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा रहेको छ, त्यहाँ हामीले उहाँको प्रतिमामा माल्यार्पण गर्नेछौँ, दीप प्रज्वलन गराउनेछौँ। त्यो चाहिँ बेलुका 4 बजी रहनेछ। र यसको संयोजक हुनुहुन्छ सदस्य रूपा राई र सहयोगीमा नगर वडा भातृ र भाषिक समितिबाट ढोल झ्याम्टा लिएर आउनुहुनेछ। र माघ 1 गते हाम्रो 5085 लाग्ने हुनाले हामीले 85वटा बेलुन उडाउनेछौँ र सुम्निमा पारुहाङ अङ्कित लोगो सहितको यायोक्खाको झन्डा लगाएर हामीले 85वटा बेलुन हामीले उडाउनेछौँ बिहान 11 बजे। र यसको स्थान रहेको छ सुम्निमा पारुहाङ स्ट्याचु जो प्रतिमा बन्ने हाम्रो चिन्ने डाँडा वाबु डाँडा पनि भन्छौँ, त्यहाँबाट हामीले उडाउनेछौँ। र यसको संयोजक हुनुहुन्छ सदस्य कृपा राई र यसमा विशेष पुरस्कारको पनि व्यवस्था गरिएको छ। 3 दिनभित्र सुम्निमा पारुहाङ अङ्कित लोगो र यायोक्खाको गौरवशाली झन्डा भेट्ने व्यक्तिलाई रु 3000 पुरस्कारको पनि व्यवस्था रहेको छ। त्यसै गरी माघ 2 गते यो हाम्रो सप्ताहव्यापीको अन्तिम कार्यक्रम हो, महिला फुटसल कार्यक्रम।
लुङ्गी फुटसल चाहिँ
यो चाहिँ बिहान 8 बजेदेखि सुरु हुन्छ र यसको स्थान चाहिँ बिग फुटसल धरान 15। यसको संयोजक उपाध्यक्ष सुमित्रा राई हुनुहुन्छ र प्रथम पुरस्कार 10,000 रहेको छ यसको र दोस्रो पुरस्कार रु 5,000 रहेको छ। त्यसै गरी विशेष आकर्षण माघ 26 गते शनिबारको दिन 3x3 open महिला पुरुष बास्केटबल प्रतियोगिता 2085 हुनेछ र स्थान धरान बजार ट्याक्सी स्ट्यान्ड लोकतान्त्रिक चौतारी। आयोजक धरान बास्केटबल सङ्घ र विशेष सहयोगी किराँत राई यायोक्खा सुनसरी। हस्, धन्यवाद। र त्यस्तो केही जिज्ञासाहरू यदि भएमा राखिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
लुङ्गी फुटसलबाट सुरु हुन्छ। लुङ्गी र यहाँको चौबन्दी चोलो र फरिया टिम भर्सेस इटरी महिला बिचबाट सुरु हुन्छ। त्यसपछि चाहिँ धरानका वडाका हाम्रा महिला फुटबल टिमहरूबाट चाहिँ हामी फुटसल गर्छौँ। त्यो बिग फुटसल, त्यसको चाहिँ हामीले प्राविधिक सहयोग चाहिँ बिग फुटसल धरान 15ले गर्नुभएको छ।
फुटसल चाहिँ होइन त? कार्यक्रमको रूपरेखा हेर्दाखेरि सबै खेलकुदसँग मात्रै सम्बन्धित रहेको छ होइन, सबै कार्यक्रम। यसमा चाहिँ किराँत सभ्यताबारे, किराँतका विषयमै जानकारी दिने किसिमको त्यस्तो कुनै अरू कार्यक्रमहरू छ छैन त्यस्तो?
योपालि चाहिँ खेलकुदको माध्यमबाट यो हाम्रो रचनात्मक सन्देश प्रवाह गरौँ भन्ने हाम्रो स्ट्राटेजी हो। त्यसले गर्दा यो यही वर्षभरि चाहिँ फेरि हाम्रो रहन्छ, प्राज्ञ बसहरू रहन्छ, यलम्बर सम्बन्ध सम्बन्धी होइन, विचार गोष्ठी रहन्छ, तपाईँको वक्तृत्व कला प्रतियोगिता रहन्छ। अब हामीले हाम्रो कार्यक्रम
वर्षभरि रहन्छ। यो अवधिमा चाहिँ भएन कुनै पनि प्राज्ञ।
नम्बरको प्रतिभामा चाहिँ एउटा कार्यक्रम गर्नुभयो होइन, दीप प्रज्वलन गर्ने भन्ने कुरा भयो। त्यो पौष 29 गतेदेखि जुन दीप प्रज्वलन गर्नु छ त्यहाँबाट चाहिँ कार्यक्रम यो सेड्युलहरू सुरु गर्नुभएको भए चाहिँ अर्थात् यो किन यो चाहिँ पौष 25बाट सुरु गर्नु?
राम्रो प्रश्न गर्नुभयो।
होइन, 1 गतेदेखि न्यु इयर, तर त्यो न्यु इयर चाहिँ हामीले अगाडिबाटै माघ 1 गतेदेखि चाहिँ हाम्रो किराँत यलम्बर सम्बत सुरु भयो भनेर मेसेज फ्लो गर्नुलाई, आम समुदायमा सम्प्रेषण गर्नुको लागि होइन, शुभकामना अगाडिदेखि चाहिँ खेलकुदको माध्यमबाट बाँड्नको लागि चाहिँ हामीले 25 गते सुरु गरेको। हामीले 1 गतेदेखि गर्दा पनि हुन्थ्यो, तर त्यो 1 गते भन्दा अगाडिबाट गऱ्यौँ भने चाहिँ माघ 1 गते चाहिँ यलम्बर सम्बत सुरु भएछ है 5085 भनेर मेसेज दिनु खोजेको।
न्यु इयर इभ भने जस्तै 29 गते चाहिँ मसन्त त्यो चाहिँ स्वागत गर्ने क्या, अब भोलिदेखि चाहिँ सुरु भयो नयाँ भनेर त्यो कारणले दीप प्रज्वलनलाई चाहिँ पछि राखेको होइन।
सुरु हुन्छ, तर त्यो सुरु हुनलाई अगाडिदेखि नै हो।
त्यही
12 बजीदेखि त फेरि साल पनि फेरिन्छ।
हाम्रो साल फेरिन्छ।
राति 12 बजीदेखि साल पनि फेरियो।
यो खेलकुद गर्दाखेरि चाहिँ अहिले त अलि नयाँ युवा पिँढीहरूले पनि थाहा पाउनु पऱ्यो नि त, त्यहाँहरूलाई लक्षित गरेर पनि उहाँहरूकै लागि चाहिँ रचनात्मक कामहरू गरेको क्या। किनकि यायोखाले अन्य जुन यायोखाको विषयमा, किराँतहरूको विषयमा, संस्कारको विषयमा त अन्य कार्यक्रम पनि गरि नै रहेछ, तर यसलाई चाहिँ विशेष चाहिँ मनोरञ्जन पनि गर्दै युवाहरूमाझ पनि चाहिँ यो पुगोस् भनेर।
अर्को पनि राखेँ मैले, हाङ एलम्बरको जुन यो सन्दर्भ र नयाँ वर्षको सन्दर्भ, त्यहाँ फेरि सुम्निमा पारुहाङ पनि छ यहाँ कार्यक्रम माघ 1 गते होइन, यसको थोरै कनेक्सन के छ यसो बताइदिनु।
यस्तो हाम्रो आदिम पुर्खा सुम्निमा पार्वन हो, सृष्टिकर्ता होइन, उहाँकै सन्तान मध्येमा एउटा महापुरुष हाङ यलम्बर हो। हाङ यलम्बरकै हामी सन्तान पर्छौँ। त्यसले गर्दाखेरि सम्बत चाहिँ कस्तो छ भने विश्वको प्रचलनमा सम्बत कसरी राख्छ भन्दा राजा महाराजा शासन राजगद्दी बसेको दिनदेखि अथवा कुनै महान व्यक्तिले चाहिँ ऋणमोक्ष गरेको दिनदेखि होइन, अथवा धर्मगुरुको नामबाट विश्वमा चाहिँ सम्बत राख्ने यसै चलन छ। र हाम्रो हाङ यलम्बरले शासन गरेको दिनदेखि हामीले चाहिँ यलम्बर सम्बतलाई मानेका छौँ। र हामी चाहिँ पितृ पूजक, पितृलाई सम्मान गर्ने भएको हुनाले 29 गते चाहिँ हामीले भोलिदेखि शासन सुरु हुँदैछ भनेर अगाडि हामी हाङ यलम्बरको मूर्तिमा माल्यार्पण गर्ने र 1 गतेदेखि सुरु भयो भनेर हाम्रो इष्टदेव सुम्निमा र पारुङ जहाँ विशाल धरान महानगरपालिकाले परिकल्पना गरेको स्थान छ, त्यहाँबाट चाहिँ सुम्निमा पारुङ प्रतिमा बनाउनको लागि किराँत राईको संस्थागत पनि सहयोग भूमिका रहन्छ भनेर मेसेज पनि दिन्छ।
साप्ताहिक रूपमा यसरी कार्यक्रम गरिरहँदाखेरि हुन त अहिले अब महोत्सव पनि अब सबैतिर महोत्सवै महोत्सव छ। अब यो किराँतहरूको हुन त अब अहिले प्रचार प्रसार पनि छ, अझ एउटा महोत्सवको रूप लिएर होइन कुनै एउटा मेला जस्तो कार्यक्रम राखेर यो किराँतको चाहिँ अलिकति प्रचार प्रसार गर्ने हेतुले त्यस्तो कार्यक्रम राख्ने योजनाहरू राख्नु भएको छैन?
अब हाम्रो यो अब
अब हुन त अब साकेलाहरू पनि गर्नुहुन्छ होइन,
आउने महिनाको अन्तिम शनिबार हाम्रो जिल्लाको पूर्ण बैठक छ। त्यो पूर्ण बैठकमा चाहिँ अध्यक्षको तर्फबाट भावी कार्ययोजना हामी पेस गर्छौँ, त्यसमा चाहिँ अवश्य रहनेछ। त्यो बारेमा हामी जानकारी पाउँछौँ तपाईँलाई।
हामी किराँत राई यायोखा विगतदेखि वर्तमान र भविष्यसम्म पनि हाम्रो हरेक सूचनाहरू सम्प्रेषण गर्ने माध्यम तपाईँहरू नै भएको हुनाले हामी यो निम्तोलाई स्वीकारेर आउनुभएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो कार्यक्रम अब लगभग लगभग सकिसकेको छ र हामी अब आजको यस कार्यक्रम पत्रकार सम्मेलनका आदरणीय अध्यक्षज्यूको आफ्नो मन्तव्यसहित विधिवत रूपमा यो समापन हुन्छ र त्यो पछाडि हामी खाजा पानी खाने कार्यक्रम रहेको।
पत्रकारज्यूहरू, अनलाइन मिडिया एसोसिएसन धरान आबद्ध रहनुभएका मिडियाकर्मी साथीहरू र विशेष हामी धन्यवाद दिन चाहन्छौँ, बधाई शुभकामना दिन चाहन्छौँ र सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ। भर्खर सुनसरी पत्रकार महासङ्घका अध्यक्ष जस्तो गरिमा पदमा चाहिँ निर्वाचित हुनुभएका सन्तोषजीलाई र सफल कार्यकाल निर्वाह गरी हस्तान्तरण गर्नुभएका हाम्रा जनक सर लगायत सम्पूर्ण पत्रकारज्यूहरू, किराँत राई याखाको जिल्ला कार्य समितिको मातहतमा रहेको नगर समिति, भाषिक भातृ वडा समितिहरूमा सम्पूर्णमा एकमुष्ट रूपमा जय किराँत, जय सुम्निमा पारुहाङ भन्न चाहन्छु। र यही माघ 1 गतेदेखि हामी नयाँ वर्षमा प्रवेश गर्दैछौँ। तसर्थ किराँतहरूको नयाँ वर्ष यलम्बर सम्वत 5085 को सम्पूर्णमा उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छौँ र उपस्थित रहनुभएका सम्पूर्णलाई स्वागत, सम्मान र धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यो हाम्रो एउटा अभियान हो, हैन? कम्तीमा राज्यले चाहिँ यो देशको मौलिक सांस्कृतिक चिजहरूलाई संरक्षण, प्रवर्धन र सम्बोधन गरेको खण्डमा देशले छिटो निकास विकास पाउँछ। जब सिङ्गापुर मलेसियाबाट पृथक भए 1960मा, त्यहाँ ली कुवान यू एउटा व्यक्तिले त्यहाँ रहेका समुदायहरू, मलय समुदाय, चाइनिज समुदाय, अङ्ग्रेज समुदाय र तामिल इन्डियन समुदायहरू, विशेष चारवटा समुदायलाई, चारवटै समुदायको सांस्कृतिक, धार्मिक, भाषिक चिजहरूलाई चाहिँ राज्यबाट सम्बोधन गर्ने र गराएको कारणले ली कुवान युले कम्तीमा 30 वर्षभित्रमा सिङ्गापुरलाई चाहिँ विश्वको एउटा विकसित राष्ट्र बनाउने उहाँहरूको योजना थियो। तर त्यहाँको जाति, भाषिक, धर्म, संस्कार, संस्कृतिलाई राज्यबाट सम्बोधन, प्रवर्धन गरेको कारणले लगभग 20 वर्षमै सिङ्गापुर चाहिँ संसारको सबैभन्दा सुखी, समृद्ध बन्यो। जतिखेर ली कुवान युले तपाईँको मलेसियाबाट सिङ्गापुर पृथक भए, त्यो समयमा अबको 30 वर्षमा चाहिँ कम्तीमा म श्रीलङ्का जतिको मेरो देश बनाउँछु भनेर सङ्कल्प गरेको थिएँ। तर 30 वर्ष पछाडि श्रीलङ्का चाहिँ तहस नहस भयो, किनकि त्यहाँ चाहिँ त्यहाँको राज्य सत्ताले त्यहाँको जातिहरू, तामिलहरूको भाषा, संस्कार, संस्कृतिलाई राज्यबाट सम्बोधन, प्रवर्धन, संरक्षण गर्न नसक्दाखेरि गृहयुद्धमा फसे। तर सिङ्गापुरकोले चाहिँ श्रीलङ्काको अपेक्षा गरेको थियो, तर श्रीलङ्काको ली कुवान यू प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँका जातिहरूको संस्कार संस्कृतिको सम्वर्धन प्रवर्धन गरेको कारणले 30 वर्षमा श्रीलङ्का होइन कि।